Namaste. Today I'm going to show you special pranayama. यो चाहिँ भस्त्रिका। त्यसको लागि हामीले चाहिँ श्वास टन्न भरिन्छ। श्वास भर्दा एकदमै छिटो गर्न सकिन्छ अनि अर्को तरिकाले श्वास भर्न सकिन्छ। आँखा चिम्म गरेर तपाईँ अभ्यास गर्न सक्नुहुन्छ। त्यसपछि यसरी यसरी श्वास टन्न भरिसकेपछि अभ्यास नियमित रूपमा अभ्यास गर्नलाई यो भस्त्रिका स्पेसल प्राणायाम हो। यसमा तपाईँले बसेर ध्यान क्रममा श्वास भर्दा नयाँ शक्ति र जोससँग भरिरहेको छु र श्वास फाल्दा शरीरभित्रका रोग व्याधिहरू फालिरहेको छु भन्ने अभ्यास गर्न सक्नुहुन्छ। हातलाई ज्ञान मुद्रा, ध्यान मुद्रामा वा आकाशतर्फ यसरी राख्न सक्नुहुन्छ। यसरी गोडामाथि राखेर श्वास सहज तरिकाले भर्नुहोस्, सहज तरिकाले फाल्नुहोस्। र यसको चाहिँ स्पेसलमा तरिकामा के हुन्छ भने श्वास तपाईँले रोक्नुपर्ने हुन्छ। 30 सेकेन्ड अथवा 1 मिनटसम्म श्वास टान्न भर्ने। तपाईँको सामान्य म्युजिक छ अथवा सङ्गीत छ अथवा चराचुरुङ्गी चिरिबिरी छ भने अझै राम्रो। मानिसहरूबाट धेरै टाढा टाढा एक्लै सङ्गीतमा बसेर गर्न सक्नुभयो भने अझै ध्यान छिटो लाग्छ। गुफा कन्दरामा अथवा मन्दिरमा बसेर ध्यान गर्न सक्नुभयो भने, यो अभ्यास गर्न सक्नुभयो भने अझै धेरै धेरै फाइदा हुन्छ। यसरी यो आसनको अभ्यास, यो प्राणायामको अभ्यास तपाईँले नियमित गर्नुभयो भने तपाईँलाई धेरै धेरै फाइदा हुन्छ। हातलाई देब्रे हातलाई तल, दाहिने हातलाई माथि राखेर यसरी गर्न सक्नुहुन्छ। यसरी आसनको अभ्यास नियमित रूपमा गर्नुभयो भने तपाईँको शरीर स्वस्थ हुन्छ। अस्थमा, श्वास सम्बन्धी रोगहरू, घाँटीका समस्याहरू, रुघाखोकी, ज्वरो जस्ता सामान्यदेखि जटिल किसिमका रोगहरू पनि तपाईँको स्वस्थ हुन्छ। हामीले सामान्य श्वास भर्दा, सामान्य किसिमको श्वास भर्दा हामीले करिब 1000 मिलिलिटरसम्म मात्र भर्छौँ भने यो पूर्ण रूपमा श्वास भर्दा 1000देखि 5000 मिलिलिटरसम्म श्वास हामीले भर्छौँ, जसले गर्दा हाम्रो फोक्सोको सबै छिद्रहरू खुल्न पाउँछन्। र अहिले सामान्य अवस्था हामीले श्वास भर्दा फोक्सोको 25% भाग मात्र श्वास पुगेको हुन्छ, 75% भागमा श्वास पुग्न पाएको हुँदैन। अतः हामीले पूर्ण रूपमा यो अभ्यास गर्दाखेरि, यो आसन, यो प्राणायाम गर्दाखेरि, भस्त्रिका प्राणायाम गर्दाखेरि हाम्रो सबै छिद्रहरू खुल्न पाउँछन् र स्वच्छ हावा हाम्रो फोक्सोभरि भरिँदाखेरि भविष्यमा लाग्न सक्ने खतरनाक रोगहरू, दमदेखि लिएर श्वास सम्बन्धी सम्पूर्ण रोगहरूबाट बच्न सकिन्छ। यो अभ्यास नियमित रूपमा गर्नुहोला। Thank you to all for watching this video.